हनिमुनलाई नेपाली भाषामा मधुमास भन्न मिल्छ? तपाईलाई स्वागत छ आजको शब्दको श्रृङ्खलामा। हनिमुन शब्दमा हनी र मुन शब्द छन्। नर्थ युरोप र बेबिलोनियासम्म पनि एउटा चलन थियो कुनै समयमा, बिहे गरेको पहिलो महिना, चन्द्रचक्रको अनुसार पहिलो महिना विवाहित नवजोडीलाई यस्तो मदिरा पिलाइन्थ्यो जसको निर्माण महबाट हुन्थ्यो र महबाट बनेको त्यो मदिरा पिइसकेपछि अलिकति कामोत्तेजना र यौन शक्ति पनि बढ्छ भन्ने विश्वास गरिन्थ्यो र त्यहाँबाट हनिमुन या हनिमन्थ शब्द चालु भयो। बिस्तारै बिस्तारै आफन्त कहाँ भेट्न जाने, बिहेपछि आफन्त कहाँ भेट्न जाने चलन भयो, त्यसलाई पनि हनिमन्थ भन्दै गइयो। बिस्तारै बिस्तारै अहिले चाहिँ एउटा वेडिङ ट्रिप, बिहेपछि हामी कहीँ घुम्न गयौँ भने त्यसलाई हनिमुन भन्न थालिएको छ। तर नेपाली भाषामा यसका लागि कुनै शब्द छ त? आजका मितिसम्म छैन। त्यसो भए यसलाई हामी मधुमास भन्न सक्दैनौँ? सक्दैनौँ। किन? मास शब्दको अर्थ हो महिना। यसले हिजो आज बुझिने घुमाई अथवा बिहेपछिको भ्रमणलाई यसले बुझाउँदैन। दोस्रो कुरा, मधु शब्दको अर्थ के हो? वैदिक गणना अनुसार हामीले हेऱ्यौँ भने चैत महिनाको नाम हो मधु र चैत महिना यही हो मधुमास शब्दको अर्थ। यसले कुनै पनि तरिकाले बिहेपछिको घुमघाम अथवा हनिमुनलाई बुझाउँदैन। त्यसैले मधुमास शब्दको अर्थ हो चैत महिना। हनिमुन शब्दसँग यसको तालमेल देखिँदैन। नमस्कार, धन्यवाद।